भने मेरो मनले भन्यो, यो मन भनेको भगवानले भन्नुभएको भनेर म यसरी बुझेको छु। र बाँकी बाबादेखि केही कुराहरू सुनौँ बाबा।
धेरै धेरै धन्यवाद छ विजय शाहीज्यू। तपाईँ एउटा नेपाली आमाको पुत्र हुनुहुन्छ, भर्खरको युवा हुनुहुन्छ, ब्रह्मचारी हुनुहुन्छ। अहिले हेर्दाखेरि पनि अब रुद्राक्षको माला धारण गरेको, पहेँलो कपडा धारण गर्नुभएको छ, सुन्दर रूपको हुनुहुन्छ। करिब करिब 6 फुट यहाँको हाइट छ हैन।
हजुर बाबा।
पवित्रता बाहिरबाट हेर्दै पवित्रता देखिन्छ, सुन्दरता देखिन्छ। र अर्को कुरो, यहाँसँग मेरो भेट हुनुभन्दा अगाडि म मात्र परिचित भएको रहेनछ हैन। विजय शाही भने त नेपालीले सबैले चिनिसकेका व्यक्तित्व हुनुहुँदो रहेछ। अनि जब यहाँ आउनुभयो, यहाँ आइसकेपछि यहाँका साथीहरूको साथमा आउनुभएको थियो आजभन्दा 2-4 दिन अगाडि। अनि साथीहरूले उहाँ विजय शाही आउँदै हुनुहुन्छ तपाईँको आश्रममा भन्नुभयो। मैले त हुन्छ नि त लिएर आउनुहोस् भन्नुभयो, उहाँहरूसँग हजुर पाल्नुभयो। र त्यतिखेर पनि यहाँले भन्नुभयो म विजय शाही हुँ। र अनि यहाँले त्यो एउटा यो अन्तर्राष्ट्रिय एउटा मान्यता प्राप्त गर्नुभयो, त्यसको नाम के हो अरे
Champion book of world record बाबा। हजुर, Champion book of world record बाबा।
फेरि भन्नुहोस् त। हो, यसको कहाँ रेकर्ड भएको छ?
यो चाहिँ हाम्रो इन्डियादेखि लन्डन विश्वबाटै आएको सर्टिफिकेट हो बाबा।
सर्टिफिकेट छ हामीसँग?
हजुर छ बाबा।
ए हो हो।
हजुर, म अहिले देखाउँछु बाबालाई पनि। हजुर
अब यस्तो एउटा के छ भने नेपालमा जन्मिएको एउटा चाहिँ सत्पुत्रले, सुपुत्रले यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा यो जुन पुस्तक छ, जो पुस्तक अध्ययन गर्ने क्रममा त्यति चाँडो, त्यति फास्ट, त्यति मेमोरी गरेर जो अहिले विश्वमा जुन एउटा रेकर्ड कायम गर्नुभएको छ, यो नेपालको विद्याको, नेपालको चाहिँ एउटा आध्यात्मिकको र नेपाल जुन तपोभूमिको एउटा परिचय पनि हो होइन, चिनारी पनि हो होइन।
हजुर बाबा।
यसले सबै नेपालीहरूलाई एउटा यस्तो प्रेरणा दिन्छ कि सरस्वतीमा साक्षात हुनुहुँदो रहेछ होइन। विजयजीमा चाहिँ सरस्वती जिब्रोमै निवास गर्नुभएको रहेछ। र हिजो मात्रै हो उहाँले जुन पुस्तक चाहिँ एउटा मसँग एउटा पुस्तक थियो, त्यो पुस्तक चाहिँ विजयजीले हेर्नुभएको थिएन, तर उहाँ अलग्ग बसेर त्यो पुस्तकमा जो लेखिएको थियो यहाँले चाहिँ टाढा बसेर बताइदिनु भयो होइन।
हजुर बाबा।
र त्यो बताउँदाखेरि मलाई खुसी लागेको छ।
हजुर बाबा,
त्योभन्दा पनि हामी जो सन्ध्यामा सत्सङ्ग गऱ्यौँ, सत्सङ्गबाट म धेरै प्रभावित भएको छु। विजय शाहीसँग एउटा अलि उच्च लेभलको अन्तर्राष्ट्रिय नलेज छ है। र जुन यो एउटा अन्तर्राष्ट्रिय जुन एउटा नलेज छ, यसलाई चाहिँ अब यहाँले अहिले यहाँ हरिहर धाम, यो पाँचपद क्षेत्रको हरिहर धाम हो गोठाटार। अब यहाँ शिव मन्दिरमा बसेर अझ पनि ध्यानमा लाग्नुभएको छ होइन। अझ पनि ईश्वरको अझ पनि खोज गर्दै हुनुहुन्छ, अथवा ईश्वरबाट आशीर्वाद प्राप्तको लागि अझ पनि प्रार्थना गर्दै हुनुहुन्छ होइन। यहाँको यो सफलता त भइसकेको छ, अझ पनि पूर्ण होस् होइन। र विजयजीले म चाहिँ के भन्छु भने अब उहाँ एउटा कुन ठाउँमा जन्मिनु भएको यहाँ?
धन्यवाद। म कालीकोटमा जन्मेको बाबा, कालीकोटको महाबी गाउँपालिका भन्ने ठाउँमा, 5 वडा नम्बर 5 मा बाबा।
कुन ठाउँ? कालीकोट, ए महावीर गाउँको ठाउँ हो हो। अब उहाँ एउटा क्षेत्रीय वंशमा कुलमा पैदा हुनुभएको छ होइन, उच्च कुलमा पैदा हुनुभएको छ। उहाँको पिता पनि अब एउटा विद्वान हुनुहुन्छ होइन। र उहाँको दाइसँग पनि मेरो भेट भइसकेको छ, उहाँको साथीहरू पनि यहाँ आइसक्नु भएको छ। र यसरी जो कालीकोटको जो कालीमा हुनुहुन्छ, साक्षात हुनुहुन्छ, उहाँ एउटा कालीमाको पुत्र जस्तो लाग्छ मलाई होइन। हुन त हामी मातापिताकै जन्म गर्भमा जन्म लिए तापनि कालीमाले नै जन्म दिए जस्तो लाग्छ मैले तपाईँलाई हेर्दाखेरि है।
हजुर बाबा।
तपाईँ कालीमाकै पुत्र हो, तपाईँले कालीमालाई नै सिद्ध गर्नुपर्छ होइन।
हजुर बाबा।
र कालीमाको केही चाहना छ राष्ट्रमा, हेर्नुहोस्, नेपालमा मात्र नभएर विश्वमा नै।
हजुर बाबा।
अब विश्वमा जहिले पनि जे स्थापना हुनुपर्छ, जे गर्नुपर्छ, कालीमाकै शक्ति हो। हेर्नुहोस्, रामको भनौँ, कृष्णको भनौँ, शिवको भनौँ, सबैको जति पनि शक्ति सामर्थ्य कालीमाताबाटै आउँछ, अरूबाट आउँदैन है।
हजुर बाबा।
यसले गर्दाखेरि जो कालीमा हुनुहुन्छ त्यसैको तपाईँ पुत्र हो, तपाईँको साक्षात मा हो है।
हजुर बाबा।
उनको आराधना गर्ने, उनको साधना गर्ने, उनको ज्ञान गर्ने, उनको ध्यान गर्ने र उनले के चाहिरहेछन् विश्वमा र नेपालमा, नेपालको धर्म संस्कृति के कस्तो हुनुपर्ने हो हैन।
हजुर बाबा। हजुर बाबा। हजुर बाबा।
र यसलाई फेरि समय समयमा चाहिँ भनौँ युग पुरुषहरू पैदा हुन्छ नि हो।
हजुर बाबा।
अब यो अहिले कलियुग पनि लागिसकेको छ है। यो कलियुग पनि अहिले त्यति नराम्रो छैन, राम्रै छ। हेर्नुहोस्, कलियुगमा मोबाइलको युग, प्लेनको युग, हेलिकप्टरको युग, देश विदेश घुम्ने यो युग नै सर्वश्रेष्ठ युग लाग्छ मलाई चाहिँ। फेरि अहिलेको कलियुग भनेकै राम्रो युग लाग्छ मलाई चाहिँ है।
हजुर बाबा। हजुर बाबा।
तर यो कलियुगलाई अझ पनि योभन्दा श्रेष्ठ, सुन्दर, यति राम्रो बनाउने कि पृथ्वी तलमा भएका मानिसहरू र विशेष गरेर नेपाल जमिनमा रहेका, नेपाल भूमिमा रहेका जति पनि हामी नेपालीहरू छौँ नि त, विश्व अरू देशको तुलनामा हामी केही परिवर्तन छौँ, फरक छौँ हैन।
हजुर बाबा।
हाम्रो धर्म संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो जातिहरू, हाम्रो भनौँ भौगोलिक हिसाबले पनि हैन, हिमाल पहाड तराई उपत्यका विशेष छ नि त यहाँ हैन, नदी नाला र यहाँ जति पनि आध्यात्मिक जति हाम्रो महिमा छ अरू देशमा छैन है।
हजुर बाबा। हजुर बाबा। हजुर बाबा।
र यो एउटा चाहिँ भगवान शिवको देश हो। हेर्नुहोस्, नेपाल भनेको हैन आदि प्रभु शिव र पार्वतीको देश हो हैन। पार्वती भनेको काली हुन् हैन।
हजुर बाबा।
र अर्को कुरो यहाँ धेरै ऋषिमुनिहरू छन् हैन। नेपालबाट नै जति पनि ऋषिमुनिहरू प्रकट हुनुभएको छ यहीँबाटै प्रकट हुनुभएको हो हैन।
हजुर बाबा।
यसले गर्दाखेरि यो गौतम बुद्धको जन्मभूमि पनि हो हैन। र यहाँ सबै नेपालमा जन्मिनेहरू सबै देवता देवता योगी योगी नै हुन् सबैहरू। अहिले यसलाई मार्ग भुलेको हुनाले मानिसहरू विपरीत दिशामा गइरहेका छन् र विपरीत दिशामा गएर कोही मानवहरूले दुःख पाइरहेका छन्, चिन्तामा फसिरहेका छन्, रोगव्याधमा फसिरहेका छन् भने तिनीहरूलाई चाहिँ कसरी त्यहाँबाट बचाउने हैन भन्ने चाहिँ हाम्रो अध्यात्मको विषय हो।
हजुर बाबा। हजुर बाबा। हजुर बाबा।
हाम्रो अध्यात्मको विषय भनेको सबै मानिसलाई स्वस्थ, निरोगी, धनवान बनाउँदै, बलवान बनाउँदै, वीर्यवान, ओजवान, तेज।